18 अध्यायको 9 पददेखि लिएर 14 पदसम्म हामी सबै मिलेर पढौँला। तलको अलिकति देखिँदैन, तर हामी सबैजना तपाईँले आफ्नो आफ्नो ठाउँमा तपाईँले पढेको मैले नसुने तापनि हामी सबैजनाले पढ्नेछौँ। र अब हामी पढौँला। 1 2 3 लु सुरु गरौँ। अब आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुई जना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एक जना फरिसी र अर्कोचाहिँ कर उठाउने। फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्‍यो, हे परमेश्वर, म तपाईंलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्‍यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छुइनँ। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गीयतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म पापीमाथि दया गर्नुहोस्। कहाँ पुग्यो? भन्दै म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्का भन्दा धर्मी र आफ्नो घरतिर धर्मी भएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हामीले यो पदलाई पढ्यौँ। एउटा घटना प्रभु यीशु ख्रिस्टले चाहिँ यहाँ चाहिँ एउटा दृष्टान्त दिएर चाहिँ के अरे एउटा उखान भनेर भन्दैछ। यो साँच्चै भएको घटना हो कि होइन हामी जान्दैनौँ, तर प्रभु यीशु ख्रिस्टले एउटा मानिसहरूलाई बुझाउनुको निम्ति एउटा कहानी भन्दैछ। अनि कहानी भनेर चाहिँ के भन्नुहुँदैछ भने चाहिँ उहाँले अघि हामीले हेऱ्यौँ, कसै कसैलाई, यहाँ सबैलाई भनेको छैन, तर कसैलाई कसैलाई भनेर भनिएको छ है। अनि कस्तोलाई चाहिँ भन्नु भएको रहेछ त भन्दाखेरि चाहिँ आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई चाहिँ तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। अचम्म लाग्दो कुरा चाहिँ के छ भनेदेखि चाहिँ यो दृष्टान्त चाहिँ प्रभु यीशु ख्रिस्टले सुनाउनु भयो। किन सुनाउनु भयो त? आज हामी यो कहानी बुझ्नको निम्ति अलिकति हामी गहिरो प्रकारले जाउँ। यो विशेष गरिकन यो हामी अर्को महसुल उठाउने लाई भन्दा पनि हामी यो फरिसीलाई चाहिँ बेसी ध्यान दिएर उसको चरित्रलाई हामी याद गर्नेछौँ। आज यो मान्छे चाहिँ कस्तो किसिम थियो भनेदेखि चाहिँ यहाँ बाइबलमा लेखिएको छ, उनी चाहिँ है, उसले चाहिँ के भन्दैछ भने चाहिँ, परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म धुताहा छुइनँ। इङ्ग्लिसमा एक्सटोर्सन भनेछ। एक्सटोर्सन भनेको चाहिँ जबरजस्ती कसैबाट पैसा उठाउनु, डर देखाएर, भय देखाएर है, के गरेर चाहिँ पैसा उठाउनु, अन्यायी है, अन्याय गर्नु, व्यभिचार गर्नु अथवा यो कर उठाउने जस्तो पनि म छुइनँ भन्दैछ। अनि उसले भन्दैछ, म हप्तामा दुईपल्ट उपवास बस्दछु। राम्रो कुरा हो, यहाँ नराम्रो कोही कुनै पनि छैन। मैले पाएको सबै थोकको दशांश म दिन्छु, एकदमै राम्रो कुरा हो। म हप्तामा दुईपल्ट उपवास बस्दछु, एकदमै राम्रो कुरा हो। अनि मैले पाएको सबै थोकको दशांश म दिन्छु। यो फरिसीको चित्रलाई हेर्दाखेरि चाहिँ मलाई के जस्तो लाग्छ भनेदेखि चाहिँ यस्तो किसिमको राम्रो विश्वासी चाहिँ मेरो चर्चमा भएको भए त म त एकदमै खुसी हुन्थ्यो।
उसले चोर्दैन पनि, ढाँट्दैन पनि, धुत्दैन पनि अर्कोबाट अरूबाट है, उसले व्यभिचार गरेर पनि हिँड्दैन है, ढाँट्दैन पनि, नराम्रो रन्डीबाजी गरेर पनि हिँड्दैन। त्यति मात्र होइन, लगातार प्रकारले दशवंश पनि दिन्छ, हप्तामा दुई दुईपल्ट उपवास बस्छ। यस्तो किसिमको विश्वासी चाहिँ कुन चाहिँ पास्टरलाई मन पर्दैन? पास्टर राजेन, तपाईँलाई मनपर्छ पर्दैन त्यस्तो विश्वासी? सबैलाई मनपर्छ। तर प्रब्लम चाहिँ के भयो भनेदेखि चाहिँ यहाँ हामी प्रब्लम के देख्छौँ भनेदेखि चाहिँ यो फरिसी चाहिँ को प्रार्थना सुनाइ भएन है, यो फरिसीको प्रार्थना सुनाइ भएन, तर कसको चाहिँ सुनाइ भयो? त्यो महसुल उठाउनेको प्रार्थना चाहिँ सुनाइ भयो भनेर बाइबलमा लेखिएको छ। म तपाईँहरूको माझमा अर्को पनि एउटा स्क्रिन सेयर गर्न गइराखेको छु। एकपल्ट यीशु ख्रिस्टले यसरी भन्नुभयो, मत्ती रचित सुसमाचार 16 अध्यायको 6 पदमा यसरी लेखेको छ, विशेष गरिकन यीशुले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। अनि 11 देखि 12 पदमा पनि सही त्यही अध्यायमा मत्ती 16 को 11-12 पदमा पनि उहाँले भन्नुभयो, तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो, तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ भनेर। तपाईँले यो स्क्रिन सेयर, मैले स्क्रिन सेयर एकछिनलाई म ठुलो पार्छु ल, यसमा तपाईँले पढ्नुभयो नि यो, माफ गर्नुहोस्, यहाँनिर येशूले तिनीहरूलाई भन्नुभयो, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहनु भनेर। अब यो खमिर भनेको चाहिँ के हो त है? खमिर भनेको चाहिँ के हो त? खमिर भनेको चाहिँ के हो भने चाहिँ तपाईँले नेपालमा एकछिनलाई एकछिन माफ गर्नुहोस् है, टेक्निकल प्रब्लम। यहाँ मैले भन्दै थिएँ खमिर भनेको चाहिँ के हो भने चाहिँ इङ्ग्लिसमा यिस्ट भनेर भन्छ, नेपालीमा मर्चा पनि होइन, यो खमिर भन्छ। तर अब हाम्रो गाउँले भाषामा ठिक प्रकारले बुझाउनु हो भनेदेखि चाहिँ म के हो म जान्दिनँ के भनिन्छ, मर्चा भन्छ कि न अरू नै के भन्छ मलाई थाहा भएन। तर यो चाहिँ खमिर चाहिँ हामीले आँटा मुछेर त्यो खमिर हाल्यो भने चाहिँ यस्तो यस्तो हुन्छ। हेर्नुहोस् ल, म तपाईँलाई देखाउँछु यता। खमिर हाल्दाखेरि चाहिँ त्यो आँटाको रोटीमा खमिर हाल्दा चाहिँ रोटी यसरी फुल्लिएर आउँछ, हुस्सु सु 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 फुल्लिएर आउँछ। अनि प्रभु यीशु ख्रिस्टले चाहिँ किन चाहिँ खमिर भनेर भन्नुभयो त? किन चाहिँ खमिरबाट, सदुकीहरूको र फरिसीहरूको खमिरबाट होसियार रहनु त भनेर किन चाहिँ भन्नुभयो त? खमिर किन चाहिँ खमिर शब्दलाई चाहिँ उहाँले किन चाहिँ प्रयोग गर्नुभयो त? अब खमिरको काम चाहिँ के हो भनेदेखि चाहिँ सानो कुरालाई बढाएर ठुलो बढाइदिने। अनि प्रभु यीशु ख्रिस्टले यहाँ के भन्नुहुँदैछ भनेदेखि चाहिँ हिजो अस्ति मैले फेसबुकमा हेर्दै थिएँ, कसै कसैलाई 2 किलो चामल दिएर 1 मनको फोटो खिच्छ भनेर कतिजनाले उताको राहत वितरण गर्नेहरूलाई बाङ्गे हानिराखेको मैले देखेँ। खमिरको मतलब चाहिँ के हो भनेदेखि चाहिँ आफूभित्र के अरे केही पनि खोक्रो छ, बाहिरी मात्रै ठुलो देख्ने। यो रोटी चाहिँ अलिकति खमिरमा के अरे पिठो मुसेको पिठोमा यो खमिर हाल्यो भने चाहिँ हुस्सु सु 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 बढेर यत्रो हुन्छ। वास्तवमा त्यसको ओजन बढेर त्यो रोटी बढेर गएको होइन, तर त्यो रोटीको बिचबिचमा चाहिँ हावा पसेको कारणले गर्दाखेरि चाहिँ त्यो त्यसै फुल्लिएर आएको हो।
र प्रभु येशू ख्रीष्टले पनि हामीलाई खमिरबाट चाहिँ है सदुकी र के अरे फरिसीहरूको खमिरबाट होसियारी रहनु भनेको मतलब चाहिँ के थियो भनेदेखि चाहिँ है उता के पो थियो एउटा उहिले नि एउटा भनाइ थियो, बाहिरी चाहिँ जुत्ता ढ्याप ढ्याप अरे घरमा चाहिँ खोले ल्याप ल्याप भन्थ्यो क्या। हाम्रो मिनिस्ट्री के छ है, तपाईँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ, पाखा चाहिँ पुरा आत्मिक देखाउनु खोज्नु, आफूभित्र खोक्रो छ बाहिरी चाहिँ पुरा धर्मी देखाउनु, आफूभित्र केही छैन पाखा मात्रै देखाउनुलाई चाहिँ त्यसलाई चाहिँ फरिसीहरूको खमिर भनेर भनिन्छ। फरिसीहरू मानिसहरू चाहिँ कस्ता थिए त है, चिनै हामी हेर्दैछौँ है। यहाँ फरिसीहरू चाहिँ कस्तो किसिमको मान्छेहरू थियो त भन्दाखेरि चाहिँ म तपाईँहरूको माझमा अलिकति भन्न चाहन्छु। यो फरिसीहरू चाहिँ मैले अघि भने जस्तै बाहिरी चाहिँ जुत्ता ढ्याप ढ्याप पाखा चाहिँ खोले ल्याप ल्याप भने जस्तै थिए त्यहाँको मानिसहरू त्यति बेलाको। एकछिन है यसो गरेर यहाँ कम्प्युटर पनि फरिसीहरू र यो सदुकीहरूले चाहिँ उनीहरूले जे जति पनि गर्थ्यो उनीहरूले चाहिँ परमेश्वरको महिमाको निम्ति, परमेश्वरलाई सेवा पुर्याउनुको निम्ति त्यो काम उनीहरूले गर्दैन थियो। तर उनीहरूले चाहिँ के को लागि गर्थ्यो भने चाहिँ अरूले देखोस् है भनेर गर्थ्यो। यदि तपाईँले मत्ती 23 को 5 पदमा पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ कि तिनीहरूले जे जति पनि गर्थ्यो उनीहरूले अरूलाई देखाउनुको निम्ति गर्थ्यो। तिनीहरूले जब जब प्रार्थना गर्थ्यो नि, लामो लामो प्रार्थना गर्थ्यो, गल्लीहरूमा उभिएर प्रार्थना गर्थ्यो। उनीहरूले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले सुन्नुहोस्, परमेश्वरले प्रार्थनाको उत्तर दिउन् भन्दा पनि मानिसहरूले आमामामामा फलानाले त कत्रो प्रार्थना गरेको, क्या आत्मिकी भनेर मानिसहरूबाट तिनीहरूले स्याबासी खोज्थे। तिनीहरूले मत्ती रचित सुसमाचार 6 अध्यायमा तपाईँले पढ्नु भनेदेखि धेरै ठाउँमा धेरै कुरा पाउनुहुन्छ। त्यहाँ पढ्नु भनेदेखि पाउँछ उनीहरूले दान दक्षिणा दिँदाखेरि, जब मान्छेहरूलाई सहयोग गर्दाखेरि तुरही बजाएर के अरे मतलब तुरही भनेको चाहिँ अब हल्ला गरेर लु मैले यो गरेको छु, मैले यति दिएँ यति गरेँ भनेर उनीहरूले के अरे सहयोग गर्थे गरिब दुखीहरूलाई। यहाँ के अरे उल्टा नसम्झिनुहोस्, जब तपाईँले कसैले राहत वितरण गर्नुहुँदैछ, सहयोग गर्नुहुँदैछ, सहायता गर्नुहुँदैछ भनेदेखि फोटो खिच्नु, भिडियो लिनु सही हो, ठिकै हो। किनभनेदेखि अरूको निम्ति पनि एउटा चुनौती होस्, अरूले पनि त्यो किसिमको काम गर्नु सकोस् भनेर तपाईँले एउटा उदाहरणको लागि फोटो खिच्नु सक्नुहुन्छ, भिडियो गर्नु सक्नुहुन्छ। तर यदि तपाईँको उद्देश्य चाहिँ के अरे स्पोन्सरलाई खुसी पार्नलाई या त फन्ड रेज गर्नुको लागि या त कसैलाई इम्प्रेस गर्नुको लागि मात्रै तपाईँले त्यो राहत वितरण गर्नुहुँदैछ, कसैलाई दिनुहुँदैछ भनेदेखि चाहिँ त्यहाँ चाहिँ गल्ती हुँदैछ। फरिसीहरूको खमिर चाहिँ त्यहाँ आउँदैछ। अनि तिनीहरूले जति पनि परमेश्वरको आज्ञा पालन चाहिँ परमेश्वरलाई प्रेम गरेकोले, परमेश्वरमा उनीहरू परमेश्वरप्रति उनीहरूको हृदयमा भएको श्रद्धा र भक्तिको कारणले नभएर मानिसहरूलाई देखाउनुको निम्ति तिनीहरूले त्यो गर्थे। तिनीहरू चाहिँ बजारमा जाँदाखेरि सलाम खोज्थे, सबैले गुरु गुरु भनेको तिनीहरूले मन पराउँथे। अनि तिनीहरूले चाहिँ के गर्थ्यो भने चाहिँ तिनीहरूले चाहिँ मानिसहरूबाट चाहिँ स्याबासी खोज्थे, मानिसहरूको प्रशंसाको भोगीहरू थियो, मानिसहरूबाटको प्रशंसाको भोका र प्यासीहरू थियो। अनि यस्ताहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ, Beware of practicing your righteousness before other people. मानिसहरूको सामुमा मानिसलाई देखाउनुको निम्ति धर्म न कर्म नगर है, त्यस्तोमा होसियार हो। किन भनेदेखि यदि त्यसो गर्यौ भनेदेखि तिमीहरूलाई माथि स्वर्गीयमा पाउनु पर्ने इनाम चाहिँ यस पृथ्वीबाट नै पाइहाल्छौ भनेर। कुनै पनि इनाम, कुनै पनि राम्रो कामको इनाम एकपल्ट मात्रै पाइन्छ। अनि त्यो चाहिँ हो कि तपाईँले गरेको असल कामको इनाम तपाईँले यहीँ पाउनुहोस्, यहीँ लिनुहोस्, कि नभए तपाईँले स्वर्गीयमा लिनुहोस्। यदि यहाँ लिनु चाहनु भनेदेखि सायद तपाईँले स्वर्गीयमा पाउनु पनि साह्रो छ। तर यदि तपाईँले स्वर्गीयमा पाउनु हुँदैछ त्यो इनाम भयो भनेदेखि तपाईँले माथि पनि पाउनुहुन्छ, तपाईँले धेरैचोटि यस पृथ्वीमा हुँदाखेरि पनि त्यो इनाम पाउनुहुन्छ। किनभनेदेखि बाइबलमा लेखिएको छ, परमप्रभुको डर र भय राख्नेहरूलाई कुनै उत्तम कुराको खाँचो पर्दैन। सुन्नुहोस् है, अब सुन्नुहोस् है, हामीले धर्म कर्म गर्दाखेरि चाहिँ मानिसलाई देखाउनुको निम्ति होइन, के गर्नु? परमेश्वरको महिमाको निम्ति है, परमेश्वरलाई महिमा पुर्याउनुको निम्ति हामी गर्छौँ। अब त्यसो भनेको चाहिँ के हो त? त्यसो भनेको चाहिँ के हो त भनेको चाहिँ मैले एक दुईवटा स्टेटमेन्टहरू लेखेको छु। अघिको फरिसीको विषयमा हामीले हेऱ्यौँ, त्यो मान्छे, त्यो फरिसी चाहिँ ऊ अरू मानिसहरू धुताहा, अरू मानिसहरू जस्तो धुताहा थिएन, अरूलाई अन्याय गर्ने पनि थिएन, व्यभिचार पनि गरी हिँड्दैन थियो है। ऊ चाहिँ हप्तामा दुईपल्ट उपवास बस्थ्यो है, सबै थोकको दशौंश दिन्थ्यो। के दशौंश दिनु नराम्रो हो? होइन, राम्रो कुरा हो। के हप्तामा दुई दुईपल्ट उपवास बस्नु नराम्रो हो? एकदमै राम्रो कुरा हो। के व्यभिचार नगरी बस्नु है, पाप नगरी बस्नु है, अर्कालाई नधुती बस्नु, झैँ झगडा नगरी बस्नु राम्रो हो? राम्रो हो, एकदमै राम्रो हो। हामी विश्वासीहरू त्यस्तै हुनुपर्छ। तर प्रब्लम चाहिँ कहाँ छ त? यो फरिसीको जीवनमा के चाहिँ गल्ती भयो त? परमेश्वरले अथवा परमेश्वरले यो फरिसीको प्रार्थनालाई चाहिँ किन चाहिँ रिजेक्ट गर्नुभयो त? किन चाहिँ नकार्नुभयो? किन चाहिँ ग्रहण गर्नु भएन त भन्दाखेरि सबैभन्दा पहिलो 9 पदमा हामी फेरि पनि एकपल्ट पढ्छौँ ल। म स्क्रिन सेयरिङ गर्छु र हामी त्यहाँ त्यसलाई फेरि पनि पढ्नेछौँ। तपाईँले देख्नुहुँदैछ नि, सबैभन्दा 9 पदमा हामी सबै मिलेर पढौँला। 1 2 3। आफैमाथि भरोसा राख्नेहरू, याद गर्नुहोस् है, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई, याद गर्नुहोस्, अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त भन्नुभयो है। बुझ्नुभयो होला नि तपाईँले। म भन्दैछु फेरि, आफैमाथि भरोसा राख्नेहरू भनेको चाहिँ उनले चाहिँ परमेश्वरको अनुग्रहमाथि भन्दा पनि आफूले धार्मिकताको धर्मकर्म गरेकोमा घमण्ड छ। हे, म त यस्तो पो जिउनु सक्छु त, मैले यस्तो गरेको छु, त्यस्तो गरेको छु, आफैमा घमण्ड छ। र उसले गरेको धार्मिकताको कारणले गर्दाखेरि चाहिँ म स्वर्गीय जाँदैछु भन्ने कुरा चाहिँ उसले विश्वास गर्दैछ। मैले यहाँ एउटा स्टेटमेन्ट लेखेको छु। यो फरिसीहरूले चाहिँ, यो मान्छेले चाहिँ के विश्वास गर्थ्यो भने चाहिँ उसको उद्धार चाहिँ उसले गरेको कर्मले, उद्धार चाहिँ उसको कर्मले कमाएको जस्तो गर्थ्यो उसले। परमेश्वरको अनुग्रहले ऊ बाँचेको भन्दा पनि उसले आफैले गरेको धर्म कर्मले चाहिँ म बाँचेको हुँ भनेर उसले सोच्थ्यो। ऊ चाहिँ यस्तो किसिमको मान्छे थियो जसले चाहिँ हामीले प्रेरित 8 अध्यायमा तपाईँले पढ्नु हो भनेदेखि त्यहाँ पाउनुहुन्छ एउटा सिमोन झाँक्री, जसले चाहिँ पत्रुस र यूहन्नाले मानिसहरूमाथि हात राखिदिएर प्रार्थना गर्दाखेरि मानिसहरूले अन्य भाषा बोल्न थाले या त पवित्र आत्मा पाएको कुरा उसको आँखाले देखेर उसले पैसा लिएर आएर पत्रुसलाई भन्दैछ, म यो पैसा तिमीहरूलाई दिन्छु, मलाई पनि यो शक्ति देऊ न, म पनि मान्छेहरूमाथि हात राख्दाखेरि मान्छेहरूले पवित्र आत्मा पाउन् भनेर उसले ल्यायो। परमेश्वरको वरदानलाई, परमेश्वरको आशिषलाई, परमेश्वरको उद्धार र मुक्तिलाई चाहिँ सिमोनले पैसाले किन्नु आँटेको थियो। यहाँ फरिसीहरूको जीवनमा चाहिँ के देखिन्छ भनेदेखि चाहिँ पैसाले होइन, तर उनीहरूले गरेको कामले चाहिँ उद्धार र मुक्तिलाई किन्न आँटेको छ। फरिसीहरू चाहिँ कर्मद्वाराको उद्धारलाई विश्वास गर्थे। उनीहरू चाहिँ उद्धार कमाएर पाउने कुरा हो भनेर उनीहरूले विश्वास गर्थे। अनि म तपाईँलाई भन्न चाहन्छु, जब मान्छेले कर्मले कमाएको धर्म जब ल्याउँछ नि, अथवा कर्मले कमाएको धर्मले चाहिँ मान्छेलाई अझै घमण्डी बनाउँदै लान्छ। तर परमेश्वरको अनुग्रहबाट आएको उद्धार र धार्मिकताले चाहिँ मान्छेलाई नम्र बनाउँदै लान्छ। अनि यो फरिसीहरू चाहिँ कस्तो थियो भने चाहिँ उनीहरूले चाहिँ धर्मले अथवा उनीहरूले गरेको कर्मले चाहिँ स्वर्गीय जानु चाहन्थे यिनीहरू है। यिनीहरूले हामी अब कुरा आउँदैछ यहाँ, अघि मैले भने हामी क्रिस्चियनहरूमा यो राम्रो टिचिङ नभएकोले हो कि किन हो, धेरैचोटि हामी यो कुरा चाहिँ म विशेष गरिकन विश्वासीहरूलाई भन्दा पनि म बेसी पास्टरहरूलाई, पास्टर राजेनलाई नै भनेको चाहिँ होइन, तर जतिजना यो अनलाइनमा तपाईँहरूले हेर्नुहुँदैछ, म पास्टरहरूलाई यो भन्न चाहन्छु। के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी कहिलेकाहीँ के गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी भित्र एउटा कुरा अनि बाहिरी प्रचार चाहिँ हामी अर्को कुरा देखाउन गर्न चाहन्छौँ। हामीमा भित्र अर्कै कुरा छ तर हामी बाहिर अर्कै देखाउन चाहन्छौँ। कुरा सही पनि हो। हामी जब जब नयाँ नयाँ विश्वासीहरू थियौँ, नयाँ नयाँ सेवकाईमा थियौँ, मलाई पनि अरूको वाह वाह मन पर्थ्यो। अरूले वाह सिलास थापा क्या आत्मिकी, क्या प्रचार गर्छ, क्या प्रभुले चलाएको भन्दाखेरि मलाई भित्र ढुक्क लाग्थ्यो क्या। हामी सबैजनालाई त्यो हुन्छ। तर यदि हाम्रो जिउनुको अर्थ नै त्यहाँ मात्रै अडिएर बस्यो भने चाहिँ त्यसलाई चाहिँ फरिसीहरूको धर्म भनेर म संज्ञा दिन चाहन्छु। अब यहाँ चाहिँ के चाहिँ म तपाईँलाई भन्दैछु भने चाहिँ ठिकै हो, तपाईँले प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, नचोर्नुहोस्, नढाँट्नुहोस्, व्यभिचार नगर्नु है। तपाईँ घन्टौँसम्म प्रार्थना गर्नु सक्नुहुन्छ भनेदेखि एकदमै राम्रो कुरा हो। तर धेरैचोटि हामी के हुन्छौँ भनेदेखि चाहिँ हामी घन्टौँसम्म प्रार्थना गर्छौँ अनि घन्टौँसम्म प्रार्थना गर्नु नसक्ने मान्छेलाई चाहिँ तल हेरी पठाउँछौँ। That is wrong. त्यो लुका रचित सुसमाचार 18 अध्यायको 9 पदमा भन्नु चाहेको चाहिँ त्यो हो। तपाईँ गर्नुहोस् प्रार्थना घन्टौँ, तर अरू तपाईँले जति प्रार्थना गर्नु नसक्ने मान्छेहरूलाई तल नहेर्नुहोस्, उनीहरूलाई तुच्छ नठान्नुहोस्। सायद तपाईँले हप्तै पछि हरेक कमाइको हरेक कुराको दशमांश भेटी तपाईँले मण्डलीमा ल्याउनुहुन्छ होला, दिनुहुन्छ होला, राम्रो कुरा हो। कन्टिन्यू it, यसलाई लगातार के अरे जारी राख्नुहोस् तपाईँको जीवनमा। तर यदि दशमांश भेटी ल्याउन नसक्ने विश्वासीहरूलाई देख्नुभयो भनेदेखि गएर नहकार्नुहोस्, नकराउनुहोस् अनि उनीहरूलाई तुच्छ नठान्नुहोस्। बुझ्नुभयो? अझै भनौँ म, तपाईँ 40 दिनको उपवास बस्नु सक्नुहुन्छ होला, तर तपाईँको बराबरी 40 दिन उपवास बस्न नसक्नेलाई छी भनेर उनीहरूलाई तल नहेर्नुहोस्, उनीहरूलाई के अरे हेला नगर्नुहोस्। म तपाईँलाई एउटा स्क्रिन सेयर गर्न चाहन्छु। एउटा यहाँ एफिसी 2:5 लिएर 9 पदसम्म हामी यहाँ यसरी पढ्न सक्छौँ। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हेर्नुहोस् है, हामीले गरेको राम्रो काम, हामीले नढाँट्दा नचोर्दा, हामीले धर्म कर्मले कमाएको उद्धार होइन प्रिय हो। हामीले धर्म कर्मबाट कमाएको होइन। र 6 पदमा यसरी लेखेको छ, र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट सम्पूर्ण के छ, माफ गर्नुहोस् फेरि कता गयो, ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि उद्धार र मुक्ति चाहिँ हामीले गरेको धर्म र कर्मले कमाउनु हो भनेदेखि मान्छे घमण्डी भएर जान्छ। अनि मैले कैयौँचोटि कैयौँ पास्टर प्रचारकहरूलाई माथि पुलपिटबाट म यति दिन उपवास बस्नु सक्छु, म यति दिन प्रार्थना के घन्टा प्रार्थना गर्नु सक्छु, म यसो गर्छु यसो गर्छु भनेर भन्छ। सही हो, तपाईँले जुन विषय के जुन उद्देश्यले के कुन उद्देश्यले भन्नुहुँदैछ मलाई थाहा छैन, तर यदि तपाईँ आफैलाई उछाल्नुको निम्ति मात्रै भन्नुहुँदैछ भनेदेखि तपाईँले कैयौँ घन्टा प्रार्थना गरेको, कैयौँ दिन 40 दिनभन्दा बेसी उपवास बसेको चाहिँ त्यसको इनाम चाहिँ तपाईँले यस पृथ्वीमै पाउनुहुन्छ, स्वर्गमा पाउनुहुन्न। म जहिले पनि यो एउटा कुरा भन्ने गर्छु, तपाईँले स्वर्गीयमा पाउने इनाम जो अनन्त अनन्त छ, त्यो इनाम चाहिँ यस पृथ्वीको यत्रो कुरासँग नसाट्नुहोस्। नेपालीमा एउटा भनाइ छ नि, गुन्द्रुकको झोलमा इजोत नफाल्नुहोस् भनेर है। गुन्द्रुकको झोलमा तपाईँले इजोत नफाल्नुहोस्। छिनै यो फरिसीहरू चाहिँ कस्तो किसिमको मान्छेहरू थियो भने चाहिँ उनीहरू चाहिँ सानो सानो कुरामा धर्म कर्म, बाहिर जाँदा पनि हात धोएर मात्रै भात खाने, खुट्टा धोएर नुहाएर मात्रै आउने, उनीहरू चाहिँ सबै कुरा चाहिँ उनीहरूले चाहिँ के अरे रीतिरिवाज मानेर चाहिँ उनीहरू धर्मी ठहरिन्छ भनेर उनीहरूले सोच्ने गर्थे। तर बाइबलमा लेखिएको छ, हामी चाहिँ धर्म के अरे हामीले गरेको धर्म र कर्मले होइन, तर परमेश्वरको अनुग्रहले बाँचेको हो भनेर बाइबलमा लेखिएको छ। र म तपाईँलाई के उत्साहित गर्न चाहन्छु भनेदेखि चाहिँ आज फरिसीको धर्म, फरिसीहरूको धर्म जो मैले अहिले भर्खरै भने, यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भनेदेखि यो नयाँ विश्वासी एउटा नयाँ बालकमा जस्तै तपाईँकोमा त्यो चाहना हुनु स्वाभाविक कुरा हो। मान्छेहरूले देखोस्, मैले गरेको काम देखोस् भनेर चाहना राख्नु। कतिवटा कुरा हुन्छ नि, नयाँ नयाँ विश्वासी हुँदाखेरि पास्टरले ताली बजाइदिए पनि हुन्थ्यो है, फलानाले यो गर्दाखेरि वचन पढ्दाखेरि सबैले आएर आफै कति राम्रो वचन, कति राम्रो वचन भनेर भनिदिएको पनि हुन्थ्यो। हामी सबैजनालाई लाग्छ त्यस्तो, अनि मलाई पनि लाग्थ्यो, अहिले पनि लाग्छ। मैले वचन पढ्दाखेरि कसैले आएर पास्टर तपाईँको वचनले म आशिषित भएँ भन्दा पनि म खुसी लाग्छ मलाई, राम्रो हो। तर यदि मेरो उद्देश्य, जिउनुको उद्देश्य, मेरो प्रचार गर्नुको उद्देश्य, मैले सेवा गर्नुको उद्देश्य है, यदि त्यतिमा मात्रै सीमित रह्यो भनेदेखि चाहिँ हामी चाहिँ के गर्दै गरेको हुन्छौँ भने फरिसीहरूको धर्मलाई पछ्याइराखेको हुन्छौँ। प्रिय मित्र, म तपाईँ पास्टर राजेनको चर्चको विश्वासीहरूलाई एड्रेस गर्दैछु अहिले। सुन्नु हुँदैछ नि? यसो हात उठाउनुहोस् त, सुन्नु हुँदैछ भने। सायद तपाईँ बिहानै गएर उठेर गएर गाडी चढाएर घर घरमा गएर विश्वासीहरूलाई चर्चमा लिएर आएको कसैले देख्दैन होला। मान्छेले देखोस् नदेखोस्, परमेश्वरले देखिराखेको हुन्छ। सेवा गर्दै जानुहोस्। सायद तपाईँहरू कतिजना आइतबारको दिन चर्चमा गएर भ्याक्युम लाउनुहुन्छ होला, चेयरहरू मिलाउनुहुन्छ होला, के के गर्नुहुन्छ होला। कहिलेकाहीँ फलानाले मलाई ए देखोस् है जस्तो पनि लाग्छ हामीलाई, तर नदेख्दाखेरि पनि, अरूले नभन्दा पनि, पास्टरले अगाडिबाट उठाएर ताली बजाओस् कि नबजाओस्, परमेश्वरको सेवा गर्दै जानुहोस्। बुझ्नुभयो? अनि तपाईँले त्यसको इनाम चाहिँ माथि स्वर्गीयमा पाउनुहुनेछ। अघि नै मैले भने, स्वर्गीयमा अनन्तको इनामलाई चाहिँ यस पृथ्वीमा भएको खियाले खाने, खिया परेर जाने, चोरले चोर्ने कुरासँग नसाट्नुहोस्। माथि पाइने इनाम चाहिँ अति नै बहुमूल्य छ है। तपाईँको मण्डलीमा तपाईँले गर्दै गरेको सहयोग सायद पास्टरले नदेख्ला, विश्वासीहरूले नदेख्ला है, अरूले केही नभन्ला, तर गर्दै जानुहोस्, त्यो सेवा गर्दै जानुहोस्। अनि म तपाईँलाई के होसियार गराउन चाहन्छु भनेदेखि चाहिँ पास्टरबाट सेवासी पाउनु र विश्वासीहरूबाट सेवासी पाउनुको लागि मात्रै चाहिँ सेवा नगर्नुहोस्। तपाईँले परमेश्वरलाई गरे जस्तै गरेर गर्नुहोस्। बुझ्नुभयो? आमेन भन्नुहोस्। हामी छोटो प्रार्थना गर्छौँ।